नमस्कार, कोरिसुमा स्वागत छ। म अनुषा सिजापति। अन्तरिम सरकारको नेतृत्व गरेकी सुशीला कार्कीले मन्त्री परिषद विस्तार गरेकी छन्। उनले विगतका सरकारले कुनै न कुनै रूपमा अन्यायमा पारेका व्यक्तिलाई समेत समेटेर टिम विस्तार गरेकी हुन्। स्वतन्त्र र चर्चित अनुहारलाई मन्त्री बनाएपछि चुनावी सरकार भए पनि केही सुधार हुने आश नागरिकले गरेका छन्। अन्तरिम सरकारको अर्थमन्त्रीको जिम्मेवारी पूर्व अर्थ सचिव रामेश्वर खनालले पाएका छन्। जेनजी आन्दोलनको जगमा उपदस्थ भएको केपी शर्मा ओली नेतृत्वको सरकारलाई प्रतिस्थापन गर्दै बनेको सुशीला कार्की नेतृत्वको गैरदलीय सरकारमा उनी अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न आइपुगेका हुन्। 5 महिना अघि खनाल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकारको नियुक्तिमा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्ष थिए। संयोग नै मान्नुपर्छ, उनै ओलीलाई विद्रोहबाट उपदस्थ गरेर आएको सरकारको ढुकुटीको चाबी उनीले नै पाएका छन्। सरकारसँग विवाद हुँदा अर्थसचिव रहँदाकै अवस्थामा उनले राजीनामा दिएका थिए। खास गरी पूरक बजेटको सम्बन्धमा तत्कालीन अर्थमन्त्री भरत मोहन अधिकारीसँग कुरा नमिल्दा उनले 1 वर्ष कार्यकाल बाँकी हुँदै राजीनामा दिएका थिए। त्यसबीचमा उनले कतिपय गलत सरकारी निर्णयमा स्वविवेकका आधारमा अवरोध गरेका थिए। उनै खनाल अर्थमन्त्रीको जिम्मेवारी पाएका छन्। खुद्रे आयोजनाहरू अघि नबढाउने निर्णय गरेका खनालले त्यस्ता आयोजनाहरू कार्यान्वयन नगर्दा 100 अर्ब रुपियाँ स्रोत जोहो हुने दावी गर्छन्।
सजिलो भनेको छु। कम्तीमा पनि अर्थ मन्त्रालयमा हामीले यो सरकार रहन्जेलसम्म, यो निर्वाचन सरकार हो, काम चलाउ सरकार हो, यसले ठुलो कुरा गर्न तत्काल पनि सक्दैन। कम्तीमा यसको पालामा चाहिँ अर्थ मन्त्रालयको निमित्त भनेर सवारी साधन किन्ने काम नगरौँ, भएकैबाट चलाउँ र यो जति पनि छ त्यसलाई लिलाम गरौँ। र अरू चाहिँ अब सार्वजनिक सेवा प्रवाह गर्नको निमित्त खास गरी प्रहरी, त्यसको निमित्त सवारी साधन पनि किनिदिनु पर्ला र भवनहरू पनि कतिपय ठाउँमा मर्मत समार गरेर कम्तीमा पनि सार्वजनिक कार्यालयहरू चाहिँ अब केही महिनाभित्रमा नै एउटा दुरुस्त भएर काम गर्न सक्ने अवस्थामा पुग्यो है भन्ने दिशामा जानु पर्ला। त्यही भएर पुनर्निर्माणको काम यही क्षेत्रको पनि सार्वजनिक सम्पत्तिको पनि गर्न आवश्यक छ। यसको निमित्त त्यत्तिकै बोलेर भएन, यो यकिन गर्नुपर्ने हुन्छ। मैले एउटा पिडिएनए बनाए जस्तो त्यस्तै एउटा गर्नुपर्छ कि, किनभने यसको कतिपय अनुमानहरू चाहिँ ज्यादै कायल लाग्दछ। भूकम्प जस्तै क्षति हो भन्ने पनि अनुमान अनौपचारिक छ, त्यसलाई अब त्यत्तिकै अहिले कोट गर्नु भएन। तर त्यसको यकिन तथ्याङ्क हामीले कहीँ न कहीँबाट सङ्कलन गर्नुपर्ने हुन्छ। खास निकाय के हो, पहिला राष्ट्रिय योजना आयोगबाट गरिया हो, अहिले कहाँबाट गराउन बेस हुन्छ, त्यो हामी तय गरेर एक दुई दिनभित्रमा हामी त्यो प्रस्ताव तयार गर्छौँ। यही क्षेत्रको मनोबल कमजोर हुन नदिनु निमित्त एउटा साङ्घातिक हमला भएको छ। मैले के भन्छु भने यहाँहरूलाई दोस्रो आग्रह, पहिलो बुँदामा जुन आग्रह गरेँ मैले भ्रष्टाचार शून्य हुनुपर्छ भने, दोस्रो आग्रह चाहिँ अब हामीले प्राइभेट, हाम्रो सबै इन्टरेक्सन प्राइभेट सेक्टरमा हुन्छ। हामी अर्डिनरी पब्लिकलाई सेवा दिने वास्तवमा अर्थ मन्त्रालयको निकाय होइन। हाम्रो मेजर काम नै जहाँ पनि, चाहे त्यो ब्याङ्किङ सेक्टरबाट होस्, चाहे त्यो सेवनबाट होस् अथवा अन्तर्राष्ट्रिय कार्यालय र भन्सार हो, सबै निजी क्षेत्रसँगै अन्तर्क्रिया हुन्छ। ज्यादै कम मात्रै हामी अर्डिनरी पब्लिकसँग, अर्डिनरी पब्लिक त अन्तर्राष्ट्रिय कार्यालयमा केही काम पर्दा पनि प्रायः उसको काम पनि पर्दैन, किनभने ऊ ट्याक्स ब्राकेटभन्दा बाहिरै छ, ऊ भ्याट तिर्नु त्यहाँ गइरहनु पर्दैन, उसको बिहारमा कुनै व्यापारीले तिर्दिएको छ। त्यही भएर हाम्रो सम्पर्क प्रायः निजी क्षेत्रसँग हुन्छ। निजी क्षेत्रले अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूमा आउँदाखेरि हिजोको तुलनामा परिवर्तन भएछ है। जाने बित्तिकै पहिला हुन्न भन्थे, तपाईँहरू कहाँ यस्तो नालायक कुरा गरेर लिएर आउनुहुन्छ भन्थे। यसपालि त अहिले जाँदाखेरि त त्यहाँ त होइन, तपाईँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, प्रक्रिया के हो भनेर उनीहरू आफैले बताइदिए। तपाईँ यो काउन्टरमा जानुहोस्, उसमा जानुहोस्, उसमा जानुहोस् भन्ने गरेर भने त्यो एटिच्युडनल चेन्ज त्यो मैले गभर्नर साहबलाई हाम्रो ब्याङ्किङ प्रणालीमा पनि गर्न भन्छु। म अस्ति भर्खरै एउटा निजी क्षेत्रको ब्याङ्कमा पनि परेको छु, गएपछि तपाईँ जस्तो मान्छेले पनि यति नबुझ्ने, जस्तो सुकै सबै मान्छे भए पनि सबै कुरा बुझिरहनुपर्छ भने त के छ र, सबै ज्ञान त हुँदैन नि। त्यो फारममा कहाँनिर अब 3 ठाउँमा सही गर्न लेखेको छ, 3 ठाउँमा आफ्नो नाम लेख्ने गर्न लेखेको छ। यो 3 ठाउँमा नाम किन लेख्नु पऱ्यो, एउटा ठाउँमा नाम लेखेको भए पुग्यो भने तपाईँले किन यति चेन्ज नगरेको भने तपाईँ जस्तो मान्छेले पनि यस्तो क्वेसन गर्ने। मैले पनि 3 ठाउँमा नाम लेखेर तपाईँहरूलाई के फाइदा भयो एउटै पेजमा भयो होइन। त्यो चाहिँ निजी क्षेत्रको पनि त्यो छ। हामी अब सबै सच्यौँ, किनभने यो यसले पनि युवाहरूले खोजेको परिवर्तन त्यो हो। एउटा कुनै कार्यालयमा गयो भने यति ह्याप्पिएर हामीलाई व्यवहार गरिन्छ कि अनि विद्रोह नगरे के गर्ने हामीले भनेर उहाँहरूले भन्नुहोस्। त्यही भएर अहिले हामी उहाँहरूको ट्रस्टी भएको हुनाले उहाँहरूको स्पिरिटलाई भेट्ने खालले हामीले चाहिँ काम गर्न पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर यो अहिले मूल रूपमा खास गरी एकातिर हामीले नेपाल सरकारको राजस्वमा पनि कुनै कमी आउन दिन हुँदैन। त्यही भएर त्यसमा हाम्रो आफ्नै डोमेनभित्रको काममा पनि हामी तदारुक हुनु पर्यो। त्यसै गरी सेवाग्राहीले हामी कहाँबाट पाउने सेवामा पाउने अन्तरमा पनि हामीले अन्तर देखाउन सक्नु पर्यो। यो एउटा ट्रेड अफ, तपाईँ राजस्व असुली गर्नको निमित्त कतिपय अवस्थामा कडाइ हुनु पर्ला, तर सेवाग्राहीलाई अथवा करदातालाई प्रसन्न पार्नको निमित्त तपाईँ कतिपय अवस्थामा ज्यादै नरम हुनु पर्ला। यसमा हाम्रो चाहिँ त्यो ब्यालेन्स मेन्टेन गर्नै पर्ने हुन्छ। तर राजस्व असुली गर्नमा हामी चाहिँ ज्यादै क्रूर, ज्यादै कडा हुने प्रयत्न गर्नु भएन। हामी नरम भएर पनि सम्झाएर पनि हामी गर्नु सक्छौँ। आखिर यो राज्य ट्याक्सबाटै फाइनेन्स हुने हो भन्ने कुरा त हामीले पटक पटक बोलेर यो शास्त्रमा छ, किताबमा पढाइ हुन्छ भनेर छोडिदिनु भएन। There are many things which we need to repeat. हाम्रो मन्त्र हामीले बिहान बिहान सधैँ, सर मभन्दा विज्ञ हुनुहुन्छ संस्कृतिमा होइन, हरेक दिन बिहान हाम्रो ब्राह्मणको मन्त्र वाचन गर्नु स्मरण गराइरहने हो। तर there are certain things which must be insisted all the time, repeated all the time. त्यो हामीले गर्नुपर्ने हुन्छ। मलाई सचिवले के भन्नुभएको छ भने हाम्रो अर्थ मन्त्रालय चलेकै सूचना प्रणालीको बलमा हो। हाम्रा कतिपय सुधारहरू, पेन्सनमा रिफर्म गरेको रिफर्म, भुक्तानी प्रणाली रिफर्म, ट्याक्स कलेक्सनमै गरेको रिफर्म, ट्याक्स पेयर सर्भिसमा गरेको रिफर्म सबै IT base छ। डेटा हाम्रो सुरक्षित छ, IT प्रणाली सुरक्षित छ भन्नुभएको छ। तर अझै पनि चेक गर्नुहोस्, कहीँ त्यस्तो कुनै कमजोरी छ कि त्यो चाहिँ हामी सबैले चेक गरौँ। अघि गगन साहबले भन्नुभयो, मसँग सँगै काम गर्नुभएको महेशजी हुनुहुन्छ। हामीहरूले छोटो समयमा, 6 महिनाको समय वास्तवमा त्यो बेलामा छोटो रहेछ, धेरै कुरा कभर गर्न सकेनौँ। कतिपय कुराहरू त्यहाँ इन्डिभिजुअली त्यहाँ भएका सदस्यलाई मन नपरेको पनि होला, किनभने कलेक्टिभ पेपर हो। कलेक्टिभ पेपर लेख्दाखेरि कतिपय कुराहरू आफूलाई चित्त नबुझेको पनि गर्नुपर्ने हुन्छ। तर अब त्यो सरकारको भयो, सरकारले स्वामित्व ग्रहण पनि गरिसक्यो, कार्ययोजना बनाएको छ। त्यसलाई र हाम्रो सार्वजनिक खर्चलाई व्यवस्थित गर्नुको निमित्त, मितव्ययता अपनाउनुको निमित्त मलाई नै भनिहालेँ, त्यसमा हामी प्राथमिकता दिनुपर्ने हुन्छ। मैले यहाँहरूलाई अहिले यो निर्देशन नभन्नु होला, यो मेरो मैले जुन नासो लिएर आएको छु त्यसैलाई पास गरेको भन्नु होला। म निर्देशन दिने र यहाँहरू ग्रहण गर्ने पात्रको रूपमा हामी नसोचौँ। हामी एउटै डुङ्गाका सहयात्री हौँ र कुनै कुरा यहाँहरूलाई साथीहरूलाई चित्त बुझेन भने म चाहिँ एभ्री टाइम एक्सेसिबल। तर यसको तात्पर्य यो होइन कि घरमा बिहान साँझ आएर प्राइभेट निड्सहरू, डिमान्डहरू म कहाँ नगरौँ। अफिसियल कामको लागि छ भने I don't encourage you to come to my house. Official काम छ भने बरु बिहानै म पहिला पहिला अर्थ मन्त्रालयमा साथीहरू जो त्यस बेलामा मसँगै काम गर्नुभएको हुन्थ्यो, म 14 घन्टा 15 घन्टा प्रायः यहीँ नै हुन्थेँ। अब जनकजी मसँग सँगै काम गर्नुभएको, मेरो 14-15 घन्टा अर्थ मन्त्रालयमा धेरै समय, लामो समय बित्यो। 60-70 फाइल दिनमा हेर्थेँ। त्यो चाहिँ मन्त्रालयमै आएर हामी हाम्रो कामहरू यहीँ गरौँ। हामी कहीँ बाहिर होटेलमा, रेस्टुरेन्टमा अथवा घरमा भेट्ने काम नगरौँ। मेरो घर यहाँहरू देख्नु भएन भने मलाई अत्यन्त खुसी लाग्नेछ।
त्यस्तै ओली नेतृत्वको सरकारले विभिन्न आरोप लगाउँदै नेपाल विद्युत प्राधिकरणबाट हटाइएका कुलमान घिसिङले पनि मन्त्री बन्ने सौभाग्य पाएका छन्। ऊर्जा, जलस्रोत एवं सिँचाइ मन्त्री दीपक खड्का र उनीबीच कहिले कुरै मिलेन। विद्युत महसुलको विषयमा विवाद चर्किँदै गर्दा उद्योगीहरूको लाइन काट्ने घिसिङको कदमसँग तत्कालीन ओली नेतृत्वको सरकार असन्तुष्ट बनेको थियो र उनलाई सोही सरकारले 6 महिना अघि पदबाट हटाएको थियो। हटाएका उनै घिसिङ ऊर्जा, जलस्रोत एवं सिँचाइ मन्त्रालय सम्हाल्न पुगेका छन्। उनीहरूले उद्योगहरूमा डेडिकेट र ट्रङ्क लाइनको महसुल उठाउने पहिलो निर्णय नै गरेका छन्।
विगतमा मुलुकले बेहोरिरहेको दैनिक 18 घण्टासम्मको लोड सेडिङ अन्त्य र नेपाल विद्युत प्राधिकरणको कार्यकारी हुँदा हासिल गरेको प्राविधिक, प्रशासनिक र व्यवस्थापकीय अनुभवलाई भरपूर प्रयोग गरिनेछ। देशभित्रै केही हुन्छ र गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन घोषणा गरिएको उज्यालो नेपाल अभियानलाई कार्यान्वयनतर्फ अगाडि बढाइनेछ। उज्यालो नेपाल बत्तीको मात्र नभएर सुशासन, चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय, आर्थिक समृद्धि हासिल गर्न देशभित्रको समग्र आर्थिक क्रान्तिका लागि थालिएको परिवर्तनको अभियानलाई सार्थक बनाउन सोही अनुसार कार्य गर्न सबैलाई निर्देश गर्दछु। उज्यालो नेपाल अभियान मेरो जीवन मार्ग हो। युवा पुस्ताको भविष्य उज्यालो बनाउने, जनताको जीवनमा उज्यालो ल्याउने र नेपालको भविष्य उज्यालो बनाउने राजनीतिक व्रत पालना पालनमा मैले आफ्नो जीवन समर्पित गरेको छु। जेनजी पुस्ताको नेतृत्वमा भएको ऐतिहासिक परिवर्तनलाई सार्थक तुल्याउनु नै आजको प्रमुख राष्ट्रिय एजेन्डा हो। यसको सफल कार्यान्वयनको लागि राष्ट्रिय राजनीति र शासकीय संस्कृतिलाई जनचाहनाबाट निर्देशित, जनहितमा समर्पित र जनताप्रति जवाबदेही बनाउनु परेको छ। मेरो कर्मक्षेत्र यही हो, सधैँ यही रहनेछ। यही सोचबाट निर्दिष्ट भएर सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको टिममा बसेर जेनजी पुस्ताको दृढ सङ्कल्प, सङ्घर्ष र बलिदानलाई सार्थक सिद्ध सुन्दर समुन्नत नेपाल निर्माणमा समर्पित भएको छु। यो विश्वासका साथ जिम्मेवारी पाएको छु। यो विश्वास मेरो लागि प्रेरणाको स्रोत हो र म यो विश्वासलाई नतिजामा परिणत गर्नेछु। यसका लागि सबैको साथ र सहयोगको लागि अनुरोध छ। तत्कालै हामीले केही कामहरू गर्नुपर्नेछ, तत्काल अगाडि बढाउनु पर्ने कामहरू म केही बुँदागत रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। धेरै विषयहरू छन् र तत्काल गर्नुपर्ने विषय के के हो, मैले भर्खरै साइन गरेर आएको छु। तत्कालै नेपाल देश आर्थिक सङ्कटमा पनि छ, राजनैतिक सङ्कटमा छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन, केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। त्यो भनेको त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा भनेको धेरै ठुलो विषय होइन। अझ योभन्दा बढी कन्ट्रिब्युसन हामीले आम पब्लिकले पनि गर्नुपर्नेछ। त्यो विषयमा यहाँहरू गम्भीर भएर, यो ठुलो विषय होइन, राज्यको लागि सहयोगै हुन्छ तपाईँहरूले गरेको र तिर्नुपर्ने कानुनी रूपमा वैधानिक रूपमा तिर्नुपर्ने विषयलाई यहाँहरूले तिर्नुहुन्छ र तिर्नु तत्कालै यसलाई बक्यौता उठाएर हामीले आजको पुनर्निर्माणदेखि लिएर धेरै संरचनाहरूको पुनर्निर्माण र नेपालमा आवश्यक अहिले आर्थिक अवस्थाको जुन हाम्रो एकदमै नाजुक अवस्था छ त्यसलाई पनि सुदृढ बनाउनु छ, त्यसमा कन्ट्रिब्युसन होस् भन्ने म अनुरोध गर्दछु। उहाँले तत्कालै त्यो विषयलाई समाधान गर्नुहुनेछ भनेर विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्को, सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइनेछ। यो विषय चाहिँ यो सबै मन्त्रालय अन्तर्गत पर्छ, विशेष गरेर सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यो सहरी विकास मन्त्रालय पनि मेरै अन्तर्गत परेको हुनाले यो विषयलाई हामी तत्काल बढाउनु पर्नेछ। अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। यसको लागि एउटा विशेष कोषको खडा गरिनेछ।
अर्थ मन्त्रालयको सहमतिमा एउटा क्याबिनेटबाट एउटा विशेष कोष खडा गरिनेछ पुनर्निर्माणको लागि, जहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व लिउँ, जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँहरूले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
करिब 8 वर्षअघि घिसिङले पहिलो पटक विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका बेला नेपाल लोडसेडिङ मुक्त घोषणा गरिएको थियो। त्यहीबाट कुलमानको चर्चा चुल्लिएको हो। गृह र कानुन मन्त्रालयको कमान्ड सम्हाल्न पुगेका छन् चर्चित अधिवक्ता ओम प्रकाश आर्याल। काठमाडौँ महानगरको कानुनी सल्लाहकार भएर मेयर बालेन शाहलाई सहयोग गरिरहेका आर्याल गृहको कमान्ड सम्हाल्न पुगेका हुन्। एमाले अध्यक्ष ओली विरुद्ध गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको मुद्दा दायर गरेर कानुनी दायरामा ल्याउन फैसला गराएका आर्याल नै चुनावी सरकारमा मन्त्री बन्ने अवसर पाएका छन्। मन्त्री आर्यालले जेनजी आन्दोलनको क्रममा भएको बल प्रयोगको घटनालाई छानबिन गर्नुपर्ने कुरालाई आफूले पहिलो प्राथमिकतामा राखेको बताएका छन्।
यो एउटा नयाँ परिस्थिति हो। अब यो नयाँ परिस्थितिलाई हामीले स्वीकार्नै पर्छ र हामी यसलाई चाहिँ संस्थागत गर्नै पर्छ। किन भन्दा यो हाम्रै युवा पुस्ताको, हाम्रै छोराछोरी भाइ बहिनीहरूको, नाति नातिनाहरूकै उहाँहरूको इच्छा आकाङ्क्षा प्रकट भएको हो। यसलाई हामीले त्यही रूपमा नै बुझ्नुपर्छ र यो ढङ्गको अब राज्यको पुनर्संरचना त हामीले विगतमा गऱ्यौँ। अब राज्यको पुनर्संरचना मात्रै होइन, हाम्रो व्यवहार आचरण सबै कुराको चाहिँ पुनर्संरचना गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा आइसकेका छौँ। त्यसकारणले हामी पुरानो तौर तरिकाबाट आएका एक ढङ्गका मान्छेहरूले पनि, संस्थाहरूले पनि अब नयाँ ढङ्गले चाहिँ सोच्नु उचित हुन्छ। किन भन्दा हामीले त्यो नयाँ ढङ्गले सोचेनौँ भने जुन स्थिति सामान्यीकरण भनेका छौँ हामीले, त्यसमा फेरि व्यवधान हुन्छ। अहिले चाहिँ अन्तरिम सरकार नदिएको भएदेखि, संसद विघटन नगरेको भएदेखि सायद त्यो द्वन्द्व, त्यो अपराइजिङ, त्यो विद्रोह चाहिँ निरन्तर अगाडि बढ्थ्यो होला, परिस्थिति अझै अगाडि बढिसकेको हुन्थ्यो होला। त्यस कारणले त्यो अवस्था, यो सङ्क्रमणकालीन अवस्थालाई हामीले स्वीकार गर्नै पर्छ। त्यो स्वीकार्दाखेरि त्यसपछि स्वतः चाहिँ द्वन्द्वको अवस्था कम हुँदै जान्छ। तर त्यसलाई फेरि अब हामीले अहिले फेरि मत्थर भयो, फेरि पुरानै जस्तो फर्काउँ, पुरानै जस्तो गरौँ, विस्थापितहरूलाई पनि फेरि सहर्ष स्वीकारौँ, अपदस्थ भएकाहरूलाई पनि सहर्ष चाहिँ मूलधारमा एकैचोटि गरौँ, यत्तिकै गरौँ भन्ने कुरा खालि एउटा अब राजनीतिक रूपमा विस्थापित भइसकेकोलाई कानुनको धागोले कहीँ अझै पनि जोडिया छ भने त्यसलाई हामीले अब फरक ढङ्गले हेर्नुपर्ने आज परिस्थिति भयो। किन भन्दा यो सरकार जसरी गठन भएको छ, संसद जसरी विघटन भएको घोषणा गरिएको छ, यो सिचुएसन छ। त्यस कारणले अहिले यो सङ्क्रमणकालको कानुन, सङ्क्रमणकालको संविधानवाद लागू भइरहेको छ। यसलाई हामीले बुझेर सहजीकरण गर्न सक्छौँ, स्थितिको सामान्यीकरण गर्न सक्छौँ र निकट भविष्यमै 6 महिनाभित्रै, त्यो पनि फागुनको 21 गतेलाई निर्वाचनको मिति तोकिसकिएको छ। यो सरकारको म्यान्डेट त्यहीँसम्म मात्रै हो। स्थिति सामान्यीकरण गर्दै शान्ति सुरक्षा दिँदै र यो स्वतन्त्र र धाँधली रहित चुनाव सम्पन्न गरिसकेपछि जसले विस्थापित भयौँ भनेर महसुस गर्नुभएको छ, विस्थापित हुनुभएको छ, उहाँहरूले पनि फेरि निर्वाचनबाट उहाँले निर्वाचनको परीक्षा दिएर आउने मौका छ। जसले हामीले अहिले विद्रोहबाट जित्यौँ भन्नुभएको छ, उहाँहरूको पनि ठ्याक्कै एकुरेसी चाहिँ कुन हदसम्म हो उहाँले जितेको भन्ने कुराको चाहिँ एकुरेसीको लागि पनि फेरि परीक्षा दिनै पर्छ। त्यो भनेको निर्वाचन हो र यो सबैलाई चाहिँ बराबर अवसर दिने गरी स्वतन्त्र र निष्पक्ष चुनाव गराउनु पर्ने भएको हुनाले नै यो सरकार बनेको हो। पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बन्नु भनेकै यसको त्यो व्यक्तित्वबाटै देखिन्छ कि उहाँले निष्पक्ष काम गर्ने भएर नै उहाँलाई ल्याएको हो। अब गृह प्रशासनको यसमा महत्त्वपूर्ण भूमिका छ र यो कुरालाई स्वीकार्नुपर्छ। अहिले जुन विद्रोह भयो यसमा यही हो, अब हामीले स्वीकार्नै पर्छ। हाम्रो तौर तरिका, हामीले लिएको पक्षधरता यावत कुराहरू जहाँ सुशासनमा कम्प्रोमाइज गरियो, विधिको शासनमा कम्प्रोमाइज गरियो, पक्षधरता लियो, केही व्यवहार आचरण पद्धतिमा समस्याहरू रहे र त्यसबाट चाहिँ खास गरेर प्रतिभाशाली नयाँ पुस्ता छ, हाम्रै छोराछोरी, हाम्रा भाइ बहिनी, हाम्रा नाति नातिनाहरू नै हुन्। उनीहरूको प्रतिभा अनुसारको उनीहरूले कुनै पनि अवसर नपाउने, राजनीतिमा स्थापित हुन नपाउने भएपछि गरेको हुनाले अब सबैलाई चाहिँ बराबर अवसर सिर्जना गर्नुपर्छ भनेर नै उहाँहरूले त्यो खालको चाहिँ विद्रोह गर्नुभएको हो। अब यसलाई स्वीकारिसकेका हुनाले मलाई लाग्छ यो ढङ्गले चाहिँ भाष्य बन्नु पर्ला, यो ढङ्गले चाहिँ कानुन र पद्धति चाहिँ सुधार हुनु पर्ला, हाम्रो आचरण पनि सुधार हुनु पर्ला। यति भन्दै गर्दा फेरि कहीँ पनि शान्ति सुरक्षामा कम्प्रोमाइज हुनु हुँदैन, मानवाधिकारमा कम्प्रोमाइज हुनु हुँदैन। कानुन बमोजिम बाहेक कानुन र त्यसको औचित्य, कानुन मात्रै देखाएर भएन, त्यसको औचित्य, आधार औचित्यहरू पुष्टि भएको अवस्थामा सुविवेकको क्षेत्र पक्कै पनि प्रशासनमा, गृह प्रशासनमा धेरै छ। आधार औचित्य हेरेर, परिस्थिति हेरेर, कानुन हेरेर न्यायोचित के हुन्छ त्यो ढङ्गले काम गर्दै गयो भने मलाई लाग्छ जुन चाहिँ यो अहिले बढी फ्रस्ट्रेसनको अवस्था, अझै पनि फेरि द्वन्द्व दोहोरिन्छ कि भन्ने अवस्था छ, यो बिस्तारै कम हुँदै जान्छ। र जुन प्रतिभाहरूलाई फल्ने फुल्ने मौका दियो भने मलाई लाग्छ देशको समृद्धि धेरै टाढाको विषय होइन। सुशासन दियो भने समृद्धि स्वतः आउँछ भन्ने मान्यता छ मेरो चाहिँ। किन भन्दा प्रतिभाहरू यत्तिकै छन्, राज्यले भन्दा पनि गैर राज्य, प्राइभेट सेक्टर, अहिले चाहिँ व्यक्ति नागरिक आफैले पनि सृजनशीलतामा धेरै अगाडि हुनुहुन्छ, प्रतिभाशाली हुनुहुन्छ। खालि सुशासन नभएको कारणले उहाँहरूलाई अवरुद्ध गरिएको छ अनि फ्रस्ट्रेसन भएको छ। फ्रस्ट्रेसन हुँदै हुँदै त्यसपछि चाहिँ एउटा अन्तिममा जुन एउटा यो डिस्ट्रक्सनतर्फ पनि उन्मुख भइरहेको अवस्था छ। त्यस कारणले यो ढोका चाहिँ अब हामीले खोल्नै पर्छ, मेरो मान्यता चाहिँ त्यो छ। मलाई लाग्छ यो गृह मन्त्रालयको कार्यक्षेत्र भित्र रहँदाखेरि पनि यो मान्यता त्यत्तिकै सान्दर्भिक नै हुन्छ भन्ने मलाई लाग्छ। किनभने मैले प्रशासनिक मात्रै नभएर राजनीतिक हिसाबले पनि केही भाष्य, केही वातावरण बनाउनु पर्छ जस्तो लाग्यो हुनाले मैले चाहिँ यो तहको आफ्नो सुरुवाती मेरो मन्तव्य मैले यो दिएँ। हामीले यो नेगोसिएसनको बेलामा पनि यो कुराहरू धेरैचोटि हामीले भनेको कुरा हो, स्वयं मोदीज्यूको अगाडि पनि यो कुरा भएको छ।
जेनजी आन्दोलनपछि मुलुकलाई सामान्य अवस्था फर्काउन र कानुनी राज्यको प्रत्याभूति दिलाउन पनि सरकारले आन्दोलनमा भएको बल प्रयोगको घटनाको निष्पक्ष छानबिनको कामलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने अवस्था आएको गृहमन्त्री आर्यलको भनाइ थियो। सुशीलाको कमान्डमा 4 सदस्यीय मन्त्री परिषद बनेको छ। चुनाव गराउने म्यान्डेट पाएको सरकार भए पनि जेनजी आन्दोलनमा उठाएका मागलाई सम्बोधन गर्ने गरी यो सरकारले केही कामको सुरुवात भने गर्नै पर्नेछ। तर विज्ञदेखि अनुभवी व्यक्तिले कस्तो काम गर्छन् त्यो भने हेर्न बाँकी छ। हवस् त, अहिलेलाई कोर इस्यु यति नै। बिदा दिनुहोस्, नमस्कार।